विशेष गरी परमेश्वरलाई महिमा होस्। अनि म आज यहाँ आदरणीय यो जयमशिह टिभीका सञ्चालक आदरणीय पास्टर वीरेन्द्र धनसेक गुरुबालाई मेरो हृदयदेखि धन्यवाद दिन्छु। अनि परमेश्वरलाई महिमा होस्। अनि म यो जयमशिह टिभीप्रति एकदमै धेरै खुसी छु अनि एकदम आशिषित पनि छु है। आज मेरो सेवकाईहरूको बारेमा म भित्र भएको अघि पास्टर गुरुबाले भन्नुभयो, हाम्रो पास्टर राजु गुरुबाले भन्नुभयो, आज सामाजिक सञ्जालमा चाहिँ यदि नहुने हो भने आज हाम्रो कति भित्रको कुराहरू पनि मान्छेलाई थाहा पाउँदैन, किनकि अब सबैलाई सपना त हुँदैन है, सबै अगमवक्ता भन्छ, सबैलाई दर्शन त हुँदैन। जे होस् एउटा सामाजिक सञ्जालप्रतिको एउटा पोजिटिभ थिङ्किङ भन्दाखेरि मलाई एकदमै इन्करेज गर्यो। प्रभुलाई महिमा होस्। हाम्रो गुरुबालाई नि धेरै परमेश्वरले आशिष दिनुभएको होस्। हालेलुया। त विशेष गरी जयमशिह टिभीमा जब म आउँदै थिएँ है, मेरो आत्मिक बाबु पास्टर सामेल खाती है जो हुनुहुन्छ, म उहाँसँग बस्थेँ, उहाँसँग हुर्केँ। जब म उहाँसँग बसेको थिएँ अनि म होस्टेलमा उहाँ आउनुभयो अनि आइकन जस मेरो एउटा इन्टरभ्यू लिनुभयो। इन्टरभ्यू लिँदाखेरि चाहिँ मलाई थाहा थिएन इन्टरभ्यू कसरी उहाँले के के बोल्नु। म जस आएर उहाँले एउटा भिडियोलाई रेकर्ड गर्नुभयो अनि उहाँले त्यो कुरा हालिदिनु भयो अनि धेरै व्यक्तिहरूले हेऱ्यो अनि प्रभु त्यहाँबाट पनि आशिषमा सब्सक्राइब पनि कति बढ्यो अनि प्रभुलाई महिमा होस्, म पनि धेरै आशिषित भएँ। यसरी म सेवाकाई गरेँ है। त्यही भएर म जयमशिह टिभीलाई हृदयदेखि धन्यवाद दिन्छु अनि परमेश्वरलाई नै धन्यवाद दिन्छु। आमेन। प्रभुलाई महिमा होस्। अनि मलाई विश्वास छ अब जयमशिह टिभीले यो 50,000 सब्सक्राइब मात्र होइन, एक दिन 10 मिलियन सब्सक्राइब पुग्नेछ भनी म भविष्यवाणी येशूको नाममा। हालेलुया। किन भन्दाखेरि आज खुसी लाग्छ मलाई, किनकि अघि पास्टर राजु गुरुबाले भने जस्तै सबैले एउटै कन्टेन्ट होइन है, सबैले विभिन्न, कसैले चङ्गाइ गरेको, कसैले चाहिँ एउटा विभिन्न कुराहरू हालौँ अनि मजा आउँछ। खिचडी चाहिँ अलि ठिक भएन भने एकदमै मलाई नि यो कुरा मन पर्यो। आमेन। त्यो हामी उत्साह दिउँ, हामी प्रार्थना गरौँ, एक दिन जयमसीहको 10 मिलियन सब्सक्राइब गरिकन क्रिस्चियन जगतमा भएका लुकेका छिपेका गवाईहरू यो काठमाडौँमा मात्र होइन, गाउँ गाउँमा ठाउँ ठाउँमा भएका व्यक्तिहरूभित्रको एउटा परमेश्वरको वरदानलाई संसार सामु पुर्याउन एउटा सहायता गरोस् भनी हामी प्रार्थना गर्नेछौँ। हालेलुया। त प्रभुलाई महिमा होस्। अनि त्यसकारण म जयमशिह टिभीलाई उत्साह दिन चाहन्छु। सानो मलाई परमेश्वरको वचन एउटा बोल्न परमेश्वरले धेरै त समय छैन र पनि एउटा अलि वचन बोल्न मलाई एउटा परमेश्वरले अगुवाई गरेको कारणले गर्दा चाहिँ म अलि केही खण्डहरू पढ्ने र अनि म यो कुराहरू गर्नेछु। ठिकै, परमेश्वरलाई महिमा होस्। वचनको शीर्षक छ हाम्रो प्रार्थनामा चाहिँ निश्चयता हुनुपर्छ है। हाम्रो प्रार्थनामा के हुनुपर्छ अरे? निश्चयता हुनुपर्छ। हाम्रो क्रिस्चियनहरूले प्रायः गाउँछौँ, मैले निश्चय गरेको छु रमाउन येशूमा, मैले निश्चय गरेको छु रमाउन येशूमा। फेसबुकमा कसैले गलत स्ट्याटस हाल्दैमा हामी डराएर भाग्छ भने त्यो चाहिँ होइन जस्तो लाग्छ है। एकदमै खुसी लाग्छ। त्यही भएर म तपाईँलाई के कुरा बताउन चाहन्छु भने हाम्रो प्रार्थनामा, हाम्रो विश्वासमा हामी निश्चित हुनुपर्छ है। त्यसकारण परमेश्वरको वचन निकाल्नुहोस्। मर्कुसको किताब 10 अध्यायको 46 देखि 52 पदलाई एकजनाले पढिदिनुहोस् है। मर्कुस 10 अध्यायको 46 देखि 52 सम्म एउटा सानो दृष्टान्त छ, तपाईँले पढिदिन सक्नुहुन्छ। कसैले निकाल्नु भएको छ भने पढिदिनुहोस् है। ओके,
ल, म बुढी मान्छेले कोही उठेन।
हजुर हजुर हजुर।
अन्धा बर्तिमै। त्यसपछि उहाँहरू यरीहोमा आउनुभयो र उहाँ आफ्ना चेलाहरू र ठुलो भिडहरूसित यरीहोबाट निस्कनुहुँदा तिमैको छोरो बर्तिमै एकजना अन्धो भिखारी बाटोको किनारमा बसिरहेका थिए। जब त्यसले उहाँ नासरतका येशू हुनुहुन्छ भन्ने सुन्यो, तब कराएर त्यसले भन्नुभयो, हे येशू दाऊदका पुत्र, ममाथि दया गर्नुहोस्। तब धेरैले त्यसलाई चुप लागोस् भनेर हप्काए, तर त्यो झन् चर्को गरी कराउन लाग्यो, हे दाऊदको पुत्र, ममाथि दया गर्नुहोस्। तब येशू टक्क अडिनुभयो र भन्नुभयो, त्यसलाई बोलाऊ। अनि तिनीहरूले त्यस अन्धालाई यसो भनेर बोलाए, ढाडस गर, उठ, उहाँले त्यसलाई बोलाउनु हुँदैछ। अनि उहाँले खास्टो फालेर जुरुक्क उठ्यो र येशू कहाँ आयो। येशूले त्यसलाई भन्नुभयो, तिमी के चाहन्छौ?
म तिम्रो निम्ति के गरौँ? त्यस अन्धा मानिसले उहाँलाई भन्यो, रबी, दृष्टि पाऊ। अनि येशूले त्यसलाई भन्नुभयो, तिम्रो बाटो लाग, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। तब तुरुन्तै त्यसले दृष्टि पायो र बाटोमा येशूको पछि पछि लाग्यो। आमेन।
आमेन। हुन्छ, प्रभुलाई महिमा होस्। यहाँनिर एउटा दृष्टान्त छ, अनि एउटा यो दृष्टान्त मात्र नभए साँचो घटना छ। हालेलुया। अनि साँचो घटना चाहिँ के छ भने, जब येशू ख्रीष्ट चाहिँ सेवा गर्दै क्रममा चाहिँ यरीहोको बाटो जाँदै हुनुहुन्थ्यो, येशू ख्रीष्ट चाहिँ यरीहोको बाटो जाँदै हुनुहुन्थ्यो है। त्यहाँनिर एकजना अन्धो छ, जो व्यक्ति जन्मकै अन्धो भन्छ। अब जन्मैको अन्धोले चाहिँ देख्ने कुरा त हुँदैन, तर यो मान्छेले एउटा कुरा सुनेको छ। त्यसले के कुरा सुनेको रहेछ भने, नासरतमा जन्मेको येशू ख्रीष्टले मात्र मेरो आँखा खोलिदिन सक्नुहुन्छ भन्ने कुरा यो मान्छेले विश्वास गरेको रहेछ। हालेलुया। अनि मजाको कुरा के हो भन्दै, जब म यो वचन अध्ययन गर्दै थिएँ, पवित्र आत्माले मलाई प्रकाश दिन थाल्नुभयो। के भयो थाहा छ? जब त्यहाँनिर येशू ख्रीष्ट आउँदै गर्दाखेरि त्यो भिडहरू, ठुल्ठुलो भिडहरू त्यहाँनिर चाहिँ एकदमै ठुल्ठुलो भिडहरू थियो येशू ख्रीष्टलाई हेर्नको लागि। हुन्छ नि मान्छेलाई अहिले ठुलो सेलिब्रेटी अथवा पपुलर व्यक्ति आयो भने मान्छेलाई हेर्नलाई एउटा भित्रदेखि इच्छा जागे जस्तै त्यति बेलाको हिरो है, अहिलेको पनि हिरो, आत्मिक हिरो चाहिँ हाम्रो प्रभु नै हुनुहुन्छ है। र पनि येशू ख्रीष्टलाई पछ्याउने व्यक्ति, त्यहाँनिर हेर्ने व्यक्तिको घुइँचो थियो। त्यो घुइँचोको बावजुदमा पनि त्यहाँनिर एउटा अर्को व्यक्ति जो चाहिँ अन्धो थियो है, उसलाई पनि आँखा भएको भए हेर्ने इच्छा त गर्थ्यो नि होइन। र पनि उसले सुनेको छ। के सुनेको छ? येशूले के गर्नुहुन्छ? चङ्गाइ गर्नुहुन्छ, येशूले निको पार्नुहुन्छ। यो मान्छेले सुनेको मात्रै हुन्छ है। रोमी 10:17 नि त्यही भन्छ, विश्वास सुनाइबाट आउँछ, त्यो सुनाइ ख्रीष्टको प्रचारबाट आउँछ। हालेलुया। त्यसकारण आज हामी क्रिस्चियनहरूले असल कुरा सुन्नुपर्छ, ताकि हामी हाम्रो भित्र चाहिँ असल कुराको विश्वास छ। हामी है, फल्ना ठाउँमा कसैले बलात्कार गर्यो अरे, के के भयो अरे, के अरे देवरले भाउजूलाई उठायो अरे, यी नचाहिँदो कुरा नसुनौ। किन भन्दाखेरि नेगेटिभ कुरा हाम्रो दिमागमा बस्छ। त्यही भएर हामी परमेश्वरको वचनले के भयो, परमेश्वरको वचनले कुन व्यक्तिको जीवनमा कसरी गर्यो, सेवकाई कसरी गर्नुभएको रहेछ, त्यो कुराबाट प्रेरणा पाउँ न त। हामी असल कुरा सुनौ। हालेलुया। त यो मान्छे जो यो तिमैको छोरो भने बारतिमै अन्धोले पनि यहाँनिर अर्काको कुरा सुनिरहेको छैन, यसले राम्रो कुरा सुनेको रहेछ। त्यो कुरा के रहेछ भने यीशुको बारेमा सुनेको रहेछ। जब यीशु ख्रीष्ट त्यहाँनिर उसले हल्ला सुन्यो, मान्छेलाई सोध्दैछ, कहिलेकाहीँ असल कुराहरू सोध्यौँ भने पनि हाम्रो जीवनमा आशिष हुन्छ है। अनि त्यहाँनिर यो अन्धोले पनि सोध्दैछ, यहाँ के को हल्ला हो, यो क्या, यहाँ के को भिड हो भन्दाखेरि चाहिँ एकजनाले सुटुक्काएर भन्यो अरे के, यहाँ तपाईँलाई थाहा छ, यहाँ चाहिँ नासरतका येशू जाँदै हुनुहुन्छ अरे। त्यति नै बेला त्यसले सुन्ने बित्तिकै यो मान्छे त उफ्रेछ, येशू दाउदका पुत्र म माथि दया गर्नुहोस्। भिडले के भन्यो? चुप लाग भन्यो, त नकरा भन्यो, नकरा भन्यो। तर यो मान्छे कराउँदै गयो, कराउँदै गयो। त कुरा के हो भने आज तपाईँ र म पनि परमेश्वरमा अगाडि बढ्दाखेरि, परमेश्वरको बाटोमा हिँड्दाखेरि, आफ्नो भिजन र मिसनमा अगाडि बढ्दाखेरि चाहिँ आज दुष्टले चाहिँ मानिसहरूले चलाएर धेरै खुट्टा ताने भित्र, है त नकरा, तेरो कुरा गलत भयो भने चाहिँ आज हामीले अगाडि बढ्न दिँदैन। त्यसको बावजुदमा पनि प्रार्थना गरी अगाडि बढ्ने। हालेलुया। अनि मात्र परमेश्वरले माथि उठाउनुहुन्छ। आमेन। मैले आज फर्स्टचोटि देखेको पास्टर राजुलाई चाहिँ यसरी प्रत्यक्ष रूपमा, जस मैले उहाँको गवाई, उहाँको वचन सुन्दाखेरि चाहिँ उहाँको जीवनमा नि धेरै कुरामा उहाँ निश्चित हुनुभएको कुराहरू मलाई सुन्दाखेरि, प्रभु तपाईँले यस्तो दासहरू पनि हाम्रो ठाउँमा रहेछ भनेर मलाई एकदमै उहाँको त्यो गवाई सुन्दाखेरि चाहिँ एकदमै भित्रदेखि एउटा प्रेरणा है। कतिचोटि आरोप लगाउँदाखेरि पनि उहाँ चाहिँ डराउनु भएन, निश्चित हुनुभयो कि यो कुरामा निश्चित हुनुभयो कि परमेश्वर उहाँको साथमा हुनुहुन्छ भन्ने। हालेलुया। यदि जसको साथमा परमेश्वर हुन्छ नि त्यो व्यक्तिलाई कसैले पनि हल्लाउन सक्दैन। हालेलुया। अनि यो अन्ध मान्छेलाई पनि नकरा भन्दैछ मान्छेले, डोमीले नकरा भन्दैछ, र पनि यसको बावजुद पनि कराइरहेको छ। हालेलुया। आज नि तपाईँ र म पनि प्रार्थना गर्दाखेरि प्रभुमा अगाडि बढ्दा मान्छेले नगर नकरा भन्छ, त्यसको बावजुदमा पनि हामी गर्न छोड्नु हुँदैन। हालेलुया। यसको बावजुदमा पनि हामी गर्छौँ भने नि हाम्रो जीवनमा साँच्चै परमेश्वर नयाँ बिहानी ल्याउनुहुन्छ। आमेन। अनि यो तिमैको छोरो बार्तिमैको जीवनमा नयाँ बिहानी आउँदैछ। अनि जब यसले कराइ नै रह्यो, गरि नै रह्यो, गरि नै रह्यो, अनि यीशु ख्रीष्टले चाहिँ के भन्नुभयो भन्दाखेरि त्यसलाई बोलाएर ल्याऊ भन्नुभयो है। अनि जब त्यो यीशु ख्रीष्ट कहाँ आयो अनि सोध्यो, तिमी के चाहन्छौ? प्रभु यीशुले सोध्नुभयो, तिमी के चाहन्छौ, म तिम्रा निमित्त के गरौँ?
यो मान्छेले राम्रो कुरा के गर्यो भने प्रभु नम्रतामा है त, प्रभु तपाईँको इच्छा भयो भने त म त देख्न सक्ने पो रहेछ त हौ। प्रभुलाई त भित्र पसेर परमेश्वरलाई चाहिँ एकदमै भित्र परमेश्वरको हृदय छोयो क्या त्यसको कुराले। हालेलुया। किन परमेश्वरको हृदय छोयो भन्दाखेरि यो मान्छेले चाहिँ येशू ख्रीष्टलाई कहिले देखेको छैन र पनि येशूको कुरामा गरेकै हो भन्ने कुरामा निश्चित विश्वास गरेको छ। आमेन। निश्चित विश्वास गरेको कारणले गर्दा के भन्छ भन्दाखेरि तपाईँको इच्छा भए म निको हुन्छु। विश्वास पनि गर्यो प्लस परमेश्वरको इच्छालाई खोजिदियो। आमेन। येशू ख्रीष्टको भित्र जब त्यो कुरा पस्ने परमेश्वरले के भन्यो, अब म इच्छा गर्छु तिमी देख्ने भइजाऊ। यो मान्छे तुरन्तै देख्ने भयो। हालेलुया। आज सेवकाई गर्दाखेरि नि हामी आफ्नै इच्छा होइन, विश्वास पनि गर्ने अनि परमेश्वरको इच्छा पनि खोज्ने अनि त्यो कुरामा हामी निश्चित हुने। पाउँछु भनेपछि पाउँछु, पाउँदैन होला हौ, हुँदैन होला हौ, मलाई त दुनियाँले के के भन्छन् होला, अब सेवकाई गरेर बन्द गर्नु पर्यो भनेर चाहिँ भाग्ने व्यक्तिले कहिले पनि चाहिँ सफलता हासिल प्राप्त गर्न सक्दैन। आमेन। त्यत्तिकै मलाई कस्तो लाग्छ भने अहिले कति मान्छे कस्तो सोच्छ भने ए अहिले मान्छेले ठुल्ठुलो चर्च बनाएको हुन्छ, धेरै विश्वासीहरू चाहिँ एउटा चर्चमा आएर धेरै मान्छेले गरेको हुन्छ, मान्छेले के सोच्छ ए त्यहाँ त विभिन्न कुरा गएर भएर गयो होला। होइन, त्यो गर्नुमा चाहिँ उनीहरूको मेहनत छ, उनीहरूको कयौँ एक वर्षको खेती होइन, 2 महिनाको पनि होइन, वर्षौँदेखिको सङ्घर्ष र प्रार्थना र निश्चयता छ, त्यसकारण ती व्यक्तिहरू सफल भएका हुन्। हालेलुया। म यो कुरा निश्चित भन्न सक्छु के त्यतिकै मान्छेहरू आएका होइनन्। मैले पास्टर रोबर्ट कार्दक पास्टर बुवाको जीवन गवाई है पढ्दै थिएँ अनि महसुस गर्दा उहाँले पनि कति दुःख सङ्घर्ष गरिकन अहिले नेपालकै वरिष्ठ पास्टर हुनुभयो, अहिले स्वर्गारोहण हुनुभयो है। र पनि उहाँको कुराहरू त छन् नि त तपाईँ र मेरो बिचमा। हालेलुया। यो सामाजिक सञ्जालको एउटा फाइदा के रहेछ, उहाँ मरेर गए पनि उहाँको कुरा त रेकर्ड गरेर राखेको छ नि त। हालेलुया। त्यसकारण म जयमशिह तिमीलाई के उत्साह दिन चाहन्छु भने यस्तै असल कुरा राख्दै अगाडि बढ्नुहोस् अनि आफ्नो प्यासनमा, आफ्नो उद्देश्यमा है दुई चारजना व्यक्तिले चाहिँ जयमशिह टिभी त खतम हो भन्दैमा निरुत्साहित पनि नहुनुहोस् अनि कसैले फुर्कायो भन्दामा हुरुक्क पनि नहुनुहोस्। परमेश्वरमा आशा राख्दै भरोसा राख्दै अगाडि बढ्नुहोस् भन्ने म उत्साह दिन चाहन्छु। परमेश्वरलाई महिमा होस्। र तपाईँ विश्वासीलाई पनि के बताउन चाहन्छु भने जसरी यो अन्धोले चाहिँ निश्चित भइकन उसको जीवनमा उसले एउटा शारीरिक चङ्गाई प्राप्त गर्यो, ऊ एउटा सफल भयो। आज तपाईँहरू पनि चाहे शारीरिक, आत्मिक, मानसिक जे कुरामा तपाईँ अस्वस्थ हुनुहुन्छ भने प्रभुमा निश्चित हुनुहोस्, परमेश्वरले तपाईँको उद्देश्यमा पुग्न तपाईँलाई सहायता गर्नुहुनेछ अनि तपाईँहरू अगाडि बढ्नुहुनेछ। प्रभुलाई महिमा होस्। आजको वचन चाहिँ यहाँ राख्नेछु। जय मसीह, God bless you, आमेन।